रोजगारीको खोजीमा विदेशी नै युवाहरूको लर्को लागिरहेका बेला विदेश जानु अघि नै 45% युवा स्वदेशमा नै ठगिने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। विदेश जानु अघि 45% विदेश पुगे पनि भने अनुसारको पारिश्रमिक नपाएर 25% र स्वास्थ्य जाँच फेल भएर 10% युवा ठगिने गरेको तथ्याङ्क सार्वजनिक भएको हो। प्रस्तुत छ एक रिपोर्ट।
नेपालको संविधानको भाग 3 को मौलिक हक तथा कर्तव्य अन्तर्गतको धारा 33 मा रोजगारीको हक सम्बन्धित व्यवस्था गरिएको छ। संविधानको भाग 4 को राज्य निर्देशिका सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत धारा 51 वर्ग झ को श्रम र रोजगार सम्बन्धित नीति अन्तर्गत वैदेशिक रोजगारको विषयमा व्यवस्था गरिएको छ, जसमा वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न, श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने तथा वैदेशिक रोजगारबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वरोजगारमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउन सरकारले 2042 सालमा बनेको ऐनलाई खारेज गर्दै 2064 मा वैदेशिक रोजगार ऐन जारी गरिएको छ। सोही ऐन बमोजिम अहिले रोजगारीको क्रममा विदेश जाने कामदारहरूको हक अधिकार संरक्षणका लागि आवश्यक व्यवस्था गरिएको छ। तर पनि वैदेशिक रोजगारमा जान नै नपाई स्वदेशमै धेरै युवा ठगिने गरेका छन्। झन्डै 45% युवा वैदेशिक रोजगारीमा जानु पर्नु नै ठगिने गरेको आइतबार बिर्तामोडमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरमले आज आयोजना गरेको कार्यक्रममा वैदेशिक रोजगार विज्ञ अधिवक्ता सोम लुइटेलले बताउनुभयो।
यस्तो छ, वैदेशिक रोजगार दुई तिन खालका समस्याहरू छन्। एउटा विदेशै जान नपाई ठगिने, त्यस्तो समस्या चाहिँ लगभग 45% जस्तो छन्। दोस्रो समस्या भनेको भनेअनुसारको पारिश्रमिक नपाउने, त्यो चाहिँ लगभग 25% जस्तो छ। तेस्रो समस्या भनेको चाहिँ मेडिकल फेल हुने, यहाँ पास हुने र विदेशमा मेडिकल फेल हुने, तिनीहरू 10% जस्तो छ। त्यो बाहेकको चाहिँ अरू रेस्क्यु हुने, विदेशमा अलपत्र पर्ने, बेचबिखनमा पर्ने जस्ता समस्याहरू रहेका छन्। त्यस्तोमा अब जससँग प्रमाण छ उनीहरूले त्यो न्याय पाएका छन्। जहाँसम्म मृत्युको केसमा तपाईँले भन्नुभएको छ, वार्षिक 1000को जस्तो सङ्ख्यामा चाहिँ नेपाली कामदारहरू विदेशमा मृत्यु हुनुभएको छ। उहाँहरूलाई वैदेशिक रोजगारबाट 7 लाख र बिमा कम्पनीबाट नेपालको बिमा मन्त्री चाहिँ लगभग 15 लाखको उहाँहरूले क्षतिपूर्ति पाउने व्यवस्था छ। श्रम स्वीकृति लिएर गएको कामदारहरूले चाहिँ यो आर्थिक सहायताहरू प्राप्त गरिरहनु भएको छ। तर जो श्रम स्वीकृति नलिकन जानुभएको छ उहाँहरूलाई बोर्डबाट पाउने सहयोग नपाएको हुनाले त्यहाँ चाहिँ समस्या छ।
झापामा रहेको गाउँपालिका तथा नगरपालिका न्यायिक समिति संयोजक तथा सदस्यहरूका लागि आयोजित वैदेशिक रोजगार कानुन तथा क्षमता अभिवृद्धि गर्न कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
यो चाहिँ न्यायिक समितिका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने थियो, किनभने वैदेशिक रोजगारको मुद्दा चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्न। वैदेशिक रोजगारको मुद्दा सरकारवादी फौजदारी मुद्दा भएको हुनाले उहाँहरूले हेर्न सक्नुहुन्न। तर वैदेशिक रोजगारको केसहरू उहाँहरू कहाँ आयो भने के गर्ने, कुन निकायमा पठाउने अथवा के कसो क्षतिपूर्ति पाउँछ पीडितले भनेर बताउने, त्यसको निम्ति चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। तपाईँहरूले अहिले भर्खरै पनि सुनिहाल्नुभयो, वैदेशिक रोजगारको जनचेतना कार्यक्रम सञ्चालन गर्नको निम्ति उहाँहरू प्रशिक्षकको रूपमा तालिम प्राप्त पनि हुनुहुन्छ। उहाँहरूले अब गाउँमा कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। सँगसँगै वैदेशिक रोजगार पीडित उहाँहरू कहाँ पुग्यो भने कुन निकायमा उजुरी लाग्छ, पीडितले कसो क्षतिपूर्ति पाउँछ अथवा पीडितलाई कसो सहाय हुन्छ भन्ने कुरामा पीडित व्यक्तिहरूलाई सामान्य परामर्श दिने कार्यमा पनि उहाँहरू सक्षम हुनुभएको छ। यिनै दुईवटा उद्देश्यहरू चाहिँ पुरा भएको छ।
विदेश जाँदा र विदेश जानु पूर्व युवा ठगिएपछि न्याय माग्दै स्थानीय तहमा रहेका न्यायिक समितिमा युवा युवतीहरू पुग्ने गरेको न्यायिक समितिका संयोजकले बताउँदै आएका छन्। वैदेशिक रोजगारीका मुद्दाहरू समेत स्थानीय तहमा आउने गरेको भन्दै वृद्ध शान्ति गाउँपालिकाकी उपाध्यक्ष एवं न्यायिक समितिकी संयोजक मीरा भुर्तेलले वैदेशिक रोजगार सम्बन्धीको तालिम उपयोगी भएको बताउनु भएको छ।
यो तालिम भनेपछि अब आफूले नजानेका नसुनेका कुराहरू सिक्ने अवसर पाइयो होइन। त्यसमा पनि अहिले न्यायिक समितिमा अब एकदम धेरै जटिलताहरू छन्। अब हामी कानुनविदहरू होइनौँ होइन, अब हामी जनप्रतिनिधिहरू एक्कासी अब न्यायिक सम्पादन गर्नलाई कठिनाइहरू परिरहेको हुन्छ। त्यस विषयमा अब न्यायिक समितिका क्षेत्र अधिकार मेलमिलापको तरिकाबाट मिलाउनु पर्ने मुद्दाहरूका विषयमा धेरै उपलब्धिमूलक तालिम हो यो। त्यसमा पनि अब वैदेशिक रोजगारको विषयमा यो नौलो हाम्रो पहिलोचोटिको तालिम हो। एकदमै उपयोगिता।
यता बिर्तामोड गाउँपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक पवित्रा महतरा प्रसाईले वैदेशिक रोजगारीका क्षेत्रमा भएको समस्या समाधानका लागि यस्ता तालिमले न्याय सम्पादनका लागि गाँठो फुकाउने काम गर्ने बताउनुभयो।
एकदमै हामी यो कार्यान्वयन गर्छौँ, किन भन्दाखेरि कोही कोही कुराहरू छुटिराखेको अथवा कुनै कुनै कुराहरूमा कन्फ्युज भइराखेको अवस्थामा उहाँहरूले गाँठो फुकाइदिने काम गर्नुभएको छ। यी सबै कुराहरू चाहिँ हामी कार्यान्वयन गर्ने चाहिँ पक्षमा छौँ, जसले गर्दा हामीलाई धेरै सहज वातावरण बन्छ।
पिपुल फोरमले आयोजना गरेको तालिममा स्थानीय तहका न्यायिक समितिका पदाधिकारीलाई न्याय सम्बन्धी कानुनका विषयमा जानकारी गराइएको परियोजना संयोजक अधिवक्ता कृष्ण प्रसाद न्यौपानेले बताउनुभयो।
वैदेशिक रोजगारसँग सम्बन्धित न्यायपालिकाका न्यायिक समिति संयोजक र सदस्यज्यूहरूलाई 3 दिनको हामीले कानुन तालिम आयोजना गरेका थियौँ। यो कानुन तालिममा चाहिँ हामीले खास गरी वैदेशिक रोजगार कानुनलाई विशेष प्राथमिकता दिएका थियौँ। अरू उहाँहरूको दैनन्दिन चाहिँ उहाँहरूले सम्पादन गर्ने न्यायिक विषयवस्तुहरू पनि सम्बन्धित थियो त्यसमा।
तालिममा झापाका 15वटा स्थानीय तह मध्ये 13वटा स्थानीय तहका 36 जना जनप्रतिनिधिले सहभागिता जनाएका थिए। एरिना टेलिभिजनका लागि झापाको बिर्तामोडबाट संवाददाता सुरेन्द्र भण्डारीले तयार पारिएको एक रिपोर्ट।